nepalnews.com. News from Nepal as it happens.
सञ्चार मन्त्री एवं सरकारका प्रवक्ता शङ्कर पोखरेलले गतिरोध अन्त्यका लागि सरकार समस्या नभएको बताउनु भएको छ। शनिबार राजधानीमा नेपाल जिरेल संघले जिरेल समुदायबाट प्रथम सगरमाथा आरोही लालबहादुर जिरेलको सम्मानमा आयोजना गरेको कार्यक्रममा बोल्दै मन्त्री पोखरेलले दलीय मतभेद नै मुख्य समस्या भएकोले सरकारलाई समस्याको रूपमा लिन नहुने स्पष्ट पार्नु भएको हो। मन्त्री पोखरेलले तीन दलले सहमतिको राष्ट्रिय सरकार निर्माणको खाका प्रस्तुत गरे प्रधानमन्त्रीको राजीनामाको लागि जति बेला पनि तयार रहेको स्पष्ट पार्दै कुनै एक दलले राजीनामा माग्दैमा सरकारको राजीनामा नआउने जिकिर समेत गर्नुभयो।
म तपाईहरुका बीचमा के कुरा राख्न चाहन्छु त भन्दाखेरि नेपाल सरकार तीनवटा राजनीतिक दलहरूका बीचमा भएको सहमतिलाई कार्यान्वयन गर्नका लागि तत्पर छ, तयार छ। तर त्यसलाई तीन बुँदे सहमतिमा जे कुरा उल्लेख गरिएको छ त्यसको स्पिरिटमा कार्यान्वयन हुनुपर्छ भन्ने नेपाल सरकारको मान्यता छ। र हामीले के भनेका छौँ भन्दाखेरि तीन दलले पहिलो, दोस्रो र तेस्रो बुँदामा जुन प्रकारका सहमतिहरू गरेका छन् त्यो सहमतिको सुनिश्चितताका लागि ती तीन दलहरूले जुन दिन हामी अब राष्ट्रिय सहमतिको सरकार निर्माणका लागि सक्षम भयौँ भन्ने कुरा गर्नेछन्, राजीनामाका लागि तत्पर रहनुभएका प्रधानमन्त्रीज्यूले स्वाभाविक रूपमा मार्ग प्रशस्त गर्नुहुनेछ। त्यसका लागि कुनै एउटा दलले माग गर्दैमा त्यो कुरा सम्भव हुँदैन।
मन्त्री पोखरेलले नेपाल सरकार तीन बुँदे सहमतिको कार्यान्वयन गर्न सधैँ तयार रहेको भन्दै तर सहमतिको कार्यान्वयन त्यसैको मर्म अनुसार नै गरिनुपर्ने कुरामा जोड दिनुभयो। उहाँले माओवादी एक्लियो भन्दैमा सरकारले विधि र प्रक्रिया नछाड्ने समेत बताउनुभयो। मन्त्री पोखरेलले आरोही जिरेलको साहसिक कार्यको प्रशंसा गर्दै सरकारले जिरेललाई सक्दो सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। जिरेल समुदायबाट पहिलो पटक सगरमाथा आरोहण गर्ने आरोही लालबहादुर जिरेलले गत जेठ 9 गते सफलतापूर्वक सगरमाथा आरोहण गर्नुभएको थियो। जिरेल समुदायबाट प्रथम सगरमाथा आरोही लालबहादुर जिरेलको सम्मानमा आयोजना गरेको कार्यक्रममा सञ्चार मन्त्रीको भनाइ सम्बन्धी समाचार यति नै।
nepalnews.com.